नमस्कार। महाभारत कर्ण पर्व, कर्णको दोस्रा दिनको युद्ध, कोही मर्नु कोही भाग्नु, 276 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। यसरी जसै त सुयोधनजी भागे, ती द्रोणी उपर खुब तहाँ पार्थ जागे। छिटो फेरि तिनले हजार बाण छोडे, कवच द्रोणका पुत्रको ताई थोडे। कवच टुट्न गई द्रोण पुत्रै डराए, समर तोडी आफ्ना शिविरतर्फ आए। यसरी हटेका सबै वीरदेखि बढे कर्ण रणमा गरी धेर सेखी। श्रीखण्डी र माद्री कुमार धृष्टद्युम्न ती वीरलाई लागे अनेक बाण छोड्न। तहाँ तै पनि कर्णले डर गरेनन्, चलाइदिए बाण दोबर गरी झन्। अनेक कर्णका बाणको चोट खाई सकेनन् त्यहाँ कोही पनि टिक्नलाई। हटेथे जसै त सबै वीर तहाँ गए पार्थजी कर्णका सामुमा। दुवै वीर समान्ती थिए खुब तयारी, पर्यो जोडको तोड सङ्ग्राम भारी। सरै छोडी कहिले दुवै गुप्त हुन्थे, ती सर काटी कहिले दुवै सामु घुम्थे। सरैले गरी ढाकी आकाशलाई वरुणको जसै अस्त्र दिन्थे चलाई। उठी मेघ पानी परेकै सरीको चमत्कार गर्थे तहाँ खुब झरीको। ती कहिले प्रयोग वायुको अस्त्र गर्थे, हुरी बग्न लागि कठिनले ठहर्थे। प्रयोग पर्वताश्रय गरी वायु रोक्थे, चलाएर वज्र र कहिले ती ठोक्थे। गरे त्यस प्रकारले ठुलो युद्ध जाई, भयो जित्न गाह्रो सबै वीरलाई। समरदेखि त्यस्तो सबै छक्क पर्थे, दुवैको दुवैतर्फ तारिफ गर्थे। उसै बिचमा सूर्य अस्ताउनु भो, सबैलाई विश्राम लिनै लाउनु भो। दुवैतर्फ जो फौज थिए बाँकी तहाँ, गए सब ती फेर आफ्नो हो बास जहाँ। भयो युद्ध त्यो दिन भरिमा जतिको, गरे सम्झना सञ्जयले उतिको। गए हस्तिनापुर महाराज महा, बताए उही हाल सम्पूर्ण तहाँ। निसी बिन्ती सब 16औं दिन भयो प्रात आए, कुरुपतिसित भन्छन् कर्ण त्यो बात आजाई। निसी निसी बिति जब 16औं दिन भयो प्रात आई, कुरुपतिसित भन्छन् कर्ण त्यो बात जाई। समर गरी म अझै पार्थको ज्यान लिन्छु, कि त मकनती मार्नन् प्राण आफ्नै म दिन्छु। पृथ्वी भर सबका भूप मार्दा लिएको, विजय धनु छ मेरो परशुरामले दिएको। गुण के बल विद्या बुद्धिमा पार्थ भन्दा अधिक म छु बुझाउला आज ल्याउ केही नधन्दा। फगत हरि तिबिरको हाँक्दछन् रथ बचाई, उही सरी म रथ मेरो हाँकिदिउन् शल्य आई। सहजसित म मारिदिएँ पार्थलाई अहिले, हजुर उही उपाय गरिदिनुहोस् पहिले। सुनिसके सब त्यो बात कर्णवीरले गरेको, गरिलिन पनि गाह्रो प्रश्न आई परेको। तर पनि कुरुराजले सब कुरो बुझ पचाई, उही बखत भने त्यो शल्यका सामु जाई, उही बखत भने त्यो शल्यका सामु जाई, शल्यका सामु जाई। क्रमशः